जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहुँ लोक उजागर। यिनी नारायणी नदी हुन्। यिनी कसरी फराकिलो भएर कसरी आनन्दले बग्दै आइरहेकी छिन् यी नदी। हामी अहिले गैँडाकोटको यो हनुमान मन्दिरमा छौँ। हेर्नुहोस्, यो हनुमान मन्दिरको पछाडि चक्रघाट रहेछ। अब यो हनुमान मन्दिर दिव्य मन्दिर छ गैँडाकोटमा। र यो श्रीराम लेखिया छ, माथि ध्वजा फरफराइरहेका छन्। यस्तो दिव्य हनुमानजीको यो दिव्य मन्दिर हो। यो बडो विग्रह पनि दिव्य सुन्दर। र यहाँ पछाडि बगैँचा, भारतीय पर्यटकहरू तीर्थयात्रीहरू आएर विश्राम गर्नको लागि अत्यन्त रमणीय स्थल, भगवानको सान्निध्य, हनुमानजीको सान्निध्य। राम्रा राम्रा यिनी आँपका बेलका बगैँचाहरू बडो सुन्दर रहेको छ यहाँ। र यहाँ यता पनि यी नदी यसरी बगेर गइरहेकी छिन्, सरर आउँछिन्, उताबाट आइछन् नदी। र यहाँ यता अहिले हेरिरहनु भएको छ, यहाँ जता देख्नुभएको छ त्यहाँ नारायणघाट छ, त्यहाँभन्दा माथि पुलतिर, पुल देखिएको छैन। अब यहाँबाट यता यता जस्तै गएपछि यी नारायण नदी सिधै त्रिवेणीतिर पुग्ने हुने। यहाँबाट हनुमान मन्दिरको स्नानघाट यस्तो यो धर्मशाला पनि बनेको रहेछ पछाडि। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहुँ लोक उजागर।